हेर्नुहोस् है, तपाईँ यात्राको क्रममा कहीँ जाँदै हुनुहुन्छ र यसरी बाइकको चाहिँ हाम्रो माथि लाइन मिटरमा लाइन पनि आएन है, र बाइकले सेल्फ पनि हानेन भने चाहिँ तपाईँहरू धेरै आत्तिएको देख्छु है, आत्तिएको देख्छु होइन। र तपाईँले कहिलेकाहीँ आफ्नो काम आफै पनि गर्न सिक्नुपर्छ है त। हेर्नुहोस् है, हामीले चाबी यसरी अफ गरेर निकाल्ने है, र यसरी हाम्रो साइडको कभर हुन्छ नि, ब्याट्रीको कभर, यसलाई निकाल्ने। हेर्नुहोस् है त, यसरी निकाल्दाखेरि हाम्रो यहाँनिर चाहिँ हाम्रो फ्युजको बक्स दिएको हुन्छ। हेर्नुहोस् है मजाले, यहाँको फ्युज बक्स दिएको हुन्छ है। र यसलाई चाहिँ यसरी निकाल्ने र यसरी माथिको कभरहरूलाई चाहिँ ओपन गर्ने है त। हाम्रो फ्युज बक्समा एउटा स्पेयर फ्युज पनि हुन्छ है। यसरी ओपन गर्ने है, र ओपन गर्दाखेरि मैले चाहिँ देखिरहेको छु यतापट्टिको फ्युज गएको देखिरहेको छु होइन। र यसलाई यसरी निकाल्ने, हेर्नुहोस् है, यसलाई यसरी निकाल्ने है, र निकालेर चेक गर्ने है। दुईवटा फ्युज हुन्छ, दुइटै चेक गर्ने। मैले चाहिँ यो फर्स्टमै देखिहालेँ है। र यसरी चेक गर्दाखेरि हाम्रो फ्युज गएको देखिन्छ। हेर्नुहोस् है, हाम्रो स्पेयर फ्युज निकाल्दैछु म, यो चाहिँ एकदमै ठिक छ। हेर्नुहोस् है त, अब हामीले चाहिँ के गर्ने भने यो जुन बिग्रेको फ्युज छ यसलाई चाहिँ निकाल्ने है, र हाम्रो स्पेयर फ्युज जुन हुन्छ त्यसलाई चाहिँ लगाउने है त। यसले गर्दा चाहिँ यसरी हामीले लगाइयो भने चाहिँ हाम्रो समयको बचत पनि हुन्छ है। त्यही भएर यस्तो काम चाहिँ कहिलेकाहीँ आफैले गर्नुपर्छ। हेर्नुहोस् है, म स्पेयर फ्युज लगाउँछु होइन, र यसरी फ्युज लगाइसकेपछि चाहिँ अब हेर्नुहोस् है, हाम्रो बाइक चाहिँ मजाले स्टार्ट हुन्छ। यसरी फ्युज लगाउने र यसरी बट्टालाई चाहिँ जहाँको त्यहीँ राखिदिनु होला है त, यसरी राखिदिनु होला होइन। र यसरी चाबीलाई चाहिँ अन गरेर चेक गर्नु होला है त। हेर्नुहोस् है त, यसरी मजाले लाइन पनि आइसकेको छ होइन, र बाइक पनि स्टार्ट हुन्छ है त। तपाईँहरूले पनि यस्तो कामहरू चाहिँ कहिलेकाहीँ आफै गर्न सक्नुहुन्छ है, समयको बचत हुन्छ है त।